नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा आम नागरिकलाई सबैभन्दा बढी चासोको विषय, सरोकारको विषय स्वास्थ्य, त्यो विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसमा पनि महिला स्वास्थ्यको बारेमा बढी केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर मोहनचन्द्र रेग्मी, जो सिभिल हस्पिटल, नागरिक अस्पताल पनि भनिन्छ, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 दशकभन्दा बढी चिकित्सा सेवा गरिसक्नुभएका र आफ्नो चिकित्सा सेवा झन्डै 3 दशक गरिसक्नुभएका युरोगाइनोकोलोजिस्ट हुनुहुन्छ उहाँ। आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। यहाँको लोकप्रिय हजुर ठिक छ।
आराम हुनुहुन्छ? ठिक छ।
हजुर।
अनि यो खास गरी युरोगाइनोकोलोजिस्ट भनेपछि
हजुर
प्रसुति स्त्री रोग विशेषज्ञ मात्र नभएर यो युरो समेत थपियो, पिसाब सम्बन्धी बढी समस्या।
हजुर हजुर
अब यो विषयमा यहाँले नै यो अलि बढी यो सेवा दिनुभएको, यो विषय इस्टाब्लिस गर्नेमा यहाँको भूमिका छ पनि भनिन्छ।
हजुर।
वास्तवमा यो के हो? यो
युरोगाइनिकोलोजी अब अब्सटेटिक्स एन्ड गाइनिकोलोजी, स्त्री तथा प्रसुति रोग विधालाई चाहिँ विभिन्न अब सब स्पेसालिटी विभिन्न चरण उसमा फर्दर डिसिप्लिनमा वर्गीकरण गरिएको छ। जसमा युरोगाइनिकोलोजी यहाँले सुन्नुभयो होला, आङ खस्ने समस्या नेपालमा जुन एकदम प्रमुख समस्या, कतिपय जिल्लाहरूमा रिप्रोडक्टिभ एजका महिलाहरूमा आधाभन्दा बढी 50% भन्दा बढीमा यो समस्या छ। त्यो एकदमै कमन, विश्वकै चाहिँ आङ खस्ने समस्या सबैभन्दा बढी प्रपोर्सनमा भएको भनेर चिनिन्छ हाम्रो देशलाई आङ खस्ने समस्या। त्यस्तै खोक्दा हाच्छिउँ गर्दा पिसाब चुइने जसलाई स्ट्रेस इन्कन्टिनेन्स, त्यस्तै पिसाब लागेपछि रोक्न नसक्ने, त्यस्तै निरन्तर दिशा पिसाब चुइने, त्यस्तै तल्लो पेट दुखिराख्ने, दुखाइले पीडा दिने, यी सबै विधाहरूलाई युरोगाइनिकोलोजी विधामा सम्बोधन गरिन्छ। यो विषयमा फर्दर रिसर्च फर्दर ट्रिटमेन्ट गर्ने विधा हो र यो अहिले अब नेपालमा विकसित हुने क्रममा छ। अहिले अब धरानबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट सुरु भएर अन्य दुई तिनवटा अस्पतालमा पनि यो विधामा अब फेलोसिप पढाइहरू र ट्रेनिङहरू हुने गरेको छ।
महिलाहरूको आङ खस्ने समस्या नेपालमा जटिल बन्दैछ।
हजुर हजुर।
यो समस्या सुरुवात कसरी हुन्छ?
विशेष त युरोगाइनिकोलोजी फिल्डमा जे जति विषयवस्तु छन् यो हेर्नुभयो भने यो चाहिँ प्रायःजसो प्रेग्नेन्सी र चाइल्ड बर्थसँग रिलेटेड छन्। गर्भावस्थामा कति उमेरमा महिलाहरू गर्भवती हुनुहुन्छ, त्यसपछि गर्भावस्थामा पाउने स्याहारहरू, कस्तो ठाउँमा डेलिभरी हुन्छ, डेलिभरीको परिदृश्यहरू, त्यति बेलाका कन्टेक्चुअल कुराहरू, त्यस्तै बच्चा जन्मिसकेपछि पाउने स्याहार सम्हारसँग धेरै चिज रिलेटेड हुन्छ भने केही हद चाहिँ आनुवंशिक जेनेटिक मेकअप, हाम्रो चाहिँ शरीरको मेकअप कस्तो छ त्यसमा पनि भर पर्छ। र नेपालमा यो आङ खस्ने समस्या एकदमै धेरै भएकोमा विशेष त दुईवटा कारण मानिन्छ। एउटा चाहिँ यो प्रेग्नेन्सी र चाइल्ड बर्थ नै हो र दोस्रो जेनेटिक हो। यो दुईवटा विषयवस्तु छ।
त्यो प्रेग्नेन्सीको कारणले पनि बढी आङ खस्ने समस्या आउने हो?
हजुर।
कसरी आउने हो त्यो?
प्रेग्नेन्सी अब महिलाहरूलाई प्रेग्नेन्सी
प्रेग्नेन्सी त स्वतः नभई नहुने कुरा पनि हो, हुन्छ, नभए त सृष्टि चल्दै चल्दैन।
हजुर चल्दैन।
तर त्यो ध्यान नपुगेर हो अथवा त्यो स्याहार सम्हार त्यो अनुसार नभएर हो, के कारणले बढी जटिल बन्दैछ?
हजुर। अब हाम्रो हेर्नुभयो भने अहिले विगत एक दशकमा स्वास्थ्य संस्थामा आएर डेलिभरी हुने महिलाहरूको सङ्ख्या बढेको छ। विगत एक डेढ दशक अगाडि यो 20% थियो भने अहिले बढेर करिब 70-80% इन्स्टिट्युसनल डेलिभरी छ। तर स्वास्थ्य संस्थामा आइसक्दा पनि हामीले जुन किसिमको क्वालिटी सर्भिस दिनु पर्थ्यो त्यो क्वालिटीको प्यारामिटरमा हामी पछाडि नै छौँ। हामीले त्यो लेभलको क्वालिटी सर्भिस दिन सकेका छैनौँ। र त्यस्तै र यो अरू विभिन्न कारणले लाइफस्टाइलमा चेन्जेसले गर्दा आधुनिकताको प्रभाव पनि त्यत्तिकै परेको छ। भन्नाले एक किसिमको हामी बिचतिर छौँ, एउटा परम्परागत मूल्य मान्यताबाट अगाडि निस्कन सकेका छैनौँ भने आधुनिकताको प्रभावले जस्तै सिजेरियन सेक्सन अपरेसनद्वारा डेलिभरी गर्ने चिजहरू, जसमा अहिलेको यो विकसित नयाँ नयाँ लिट्रेचर र सामाजिक सोसियल मिडियाको इफेक्ट पनि एउटा कारण हो। ती गर्दाखेरि अब सबै डेलिभरी सिजेरियन गरेर पनि प्रोल्याप्स आङ खस्ने समस्या नहुने चाहिँ होइन, तर प्रेग्नेन्सीको स्याहार सम्हार र दुईवटा बच्चा बिचको स्पेसिङ हुने कुरा र त्यसपछिको चाहिँ उहाँको लाइफस्टाइल कस्तो हुन्छ ती कुराले गर्दा आनुवंशिक रूपमा जो हाई रिस्कमा छन् तिनलाई प्रोल्याप्स बढी देखिन्छ। अनि हामी एउटा आनुवंशिक रूपमा उच्च जोखिममा नेपाली महिलाहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ यो प्रेग्नेन्सी र चाइल्ड बर्थको कारणले प्रोल्याप्स देखिने हुन्छ। अब त्यस्तै अहिले पनि गाउँघरमा जानुभयो भने भारी बोक्ने, उकालो उक्लिने, स्मोकिङ, चुरोटको सेवन उच्च छ, यी सब कुराहरू पनि एउटा सहयोगी फ्याक्टरहरू छ जसले गर्दा आङ खस्ने समस्याहरू बढी छ।
सबभन्दा बढी गाउँमा आङ खस्ने समस्या
गाउँमा मात्रै छ हजुर, तराई र अब मध्य पहाडी जिल्लाहरू जस्तो दैलेख, सुर्खेत, त्यस्तै सप्तरी, सिराहरूमा करिब 40 to 50% महिलाहरूमै आङ खस्ने समस्या छ।
देखिन्छ।
निकै नै निकै दुःख दिएको छ महिलाहरूलाई यसले। त्यस्तै अब हिमाल पारीका जिल्लाहरूमा चाहिँ यो कम छ, फेरि मनाङ मुस्ताङहरूमा त्यहाँका बासिन्दाहरूमा यो नगन्य नै छ। त्यही भएर यसले अब पहाड र
त्यो हिमालपारी झन् दुर्गम ठाउँ भनिन्छ, तर त्यहाँ त्यो समस्या छैन।
हजुर, त्यही भएर यो मैले अघि स्ट्रेस गरेँ नि त, यो जेनेटिक मेकअप हाम्रो चाहिँ शरीरको बनोट बनावट र शरीरमा भएका जिनहरूको चाहिँ कारण एउटा डेफिनेटली
त्यो खानपानको पनि समस्या हो कि सहयोग फ्याक्टर?
त्यो एउटा सहयोगी फ्याक्टर हो, सहयोगी फ्याक्टर हो हजुर। न्युट्रिसन एउटा फ्याक्टर हो।
जसरी आङ खस्ने समस्याले खास गरी तराईमा यहाँले भन्नुभयो नि डाक्टर साहबले, जर्जर अवस्था छ।
हजुर हजुर
त्यो जर्जर अवस्थाबाट मुक्त गराउनका लागि सरकारले आफ्नो ठाउँबाट भूमिका खेलेको त छ, तर पर्याप्त छैन भनिन्छ।
हजुर हजुर
सँगसँगै कति महिलाहरूले त आङ खस्ने समस्या भएको कुरो धेरै समयसम्म भन्दैनन् भनिन्छ।
हजुर।
त्यसले पारेको असर
त्यसले पारे असर गम्भीर छ, किनभने यो अलिकति महिलाहरूले सेयर गर्न नचाहने, इभन अब हामीले हेर्दाखेरि एकदमै शिक्षित र भनौँ न हाई क्लास फ्यामिलीमा, अप्पर मिडल क्लास हाई क्लासमा भएका महिलाहरूले पनि भएको समस्या चाहिँ लुकाएर राखेर एकदम चाहिँ एडभान्स स्टेजमा मात्रै आउने देखिया छ भने अब तराई पहाड अलि चाहिँ जुन रुरल एरियामा ग्रामीण भेगमा बस्ने महिलाहरूलाई त यो अब एउटा अलिकति ट्याबु सोसियल सामाजिक उसले चाहिँ अलिकति हेजिटेसन हुने, अरूमा सेयर गर्न यो डराउने त डेफिनेटली छ। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ दैनिक कार्य सम्पादनमा गाह्रो हुने, अनि त्यसपछि अप्ठ्यारो हुने, सामाजिक कार्यहरूबाट वञ्चित भएर घरमै बस्ने, अब खेतीबारीमा काम गर्दा गाह्रो हुने, वर्क पर्फर्मेन्स चाहिँ कम हुने, त्यस्तै लाइफको क्वालिटी चाहिँ असर गर्ने भयो। अब यसैले गर्दा हुने अब कतिपय घरमा चाहिँ सम्बन्ध विच्छेदकै अवस्था आएको, श्रीमान श्रीमती बिचमा पाठेघर तल झर्या हुनाले त्यसले गर्दा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा दरार आउने पनि देखिया छ, यौन सम्पर्कमा सन्तुष्टि नभएर। त्यस्तै लामो समय पाठेघर तल झर्दाखेरि पाठेघर सँगसँगै पिसाबको थैली र दिशाको आन्द्रा पनि सँगै जोडिएका हुन्छन्, ती पनि बाहिर निस्किन्छन्। त्यसले गर्दा अब लङ टर्ममा यो पिसाब थैलीमा समस्या आउने, त्यस्तै किडनीमै असर पर्ने जस्ता समस्या, त्यस्तै दिशाको आन्द्रा बाहिर निकाल्दाखेरि दिशा गर्न सक्ने समयमा बाधा अवरोध हुने समस्या, त्यस्तै अब लामो समय पाठेघर बाहिर निस्किँदाखेरि त्यसको ब्लड सप्लाईहरू कम भएर अल्सर हुने, अल्सरले गर्दा दुःख पाउने गर्दाखेरि अब यसले चाहिँ जीवन नै छोट्याउँछ भन्ने चाहिँ लाइफ एक्सपेक्टेन्सी कम गर्ने भन्ने चाहिँ हुँदैन, अनलेस यसले अरू सिस्टमहरूमा असर नपारेसम्म। तर लाइफको क्वालिटीमा चाहिँ एकदम असर गर्छ, त्यसले एकदमै नारकीय जीवन बिताउनु पर्ने अवस्था हुन्छ महिलाहरूलाई, कष्टकर जीवन।
अनि जीवनै कष्टकर बन्ने हो। जस्तो यहाँले भन्नुभयो, आङ खस्ने समस्या जब सुरु हुन्छ त्यसपछि श्रीमान श्रीमती बिचको सम्बन्धमा पनि दरार आउन थाल्छ।
हजुर, दरार हजुर
उनीहरूमा यौन सम्पर्क गर्नेदेखि लिएर सबै कुरो बन्द गर्न पर्यो।
बन्द हुन्छ, प्राय बन्द हुन्छ।
बन्द हुने बित्तिकै उनीहरूको सम्बन्ध विच्छेद हुने अवस्था पनि कति देखिएको छ भनिन्छ।
छन् छन् छन्
अब यो प्रारम्भदेखि जुन गर्भवती हुन्छ महिला, गर्भवती भइसकेपछि उसले यसतर्फ यो नहोस् भन्नका लागि सचेतना अपनाउनु पर्ने के के?
हजुर।
सबभन्दा पहिला त एज, प्रेग्नेन्सी चाहिँ सानो एजमा प्रेग्नेन्सी हुनु भएन, किनभने 18-20 वर्ष नपुगिकन महिलाको शरीर पूर्ण रूपमा विकास भएका हुन्नन्, बोनका जोइन्टहरू पुरै बनिसकेका हुँदैनन्। त्यही भएर यो विवाह गर्ने उमेर जुन कम गराउने, कम हुने जस्ता कुराहरू सुनिरहेका छन्, ती कुराहरूलाई हामीले डिस्करेज गर्नुपर्छ। महिला परिपक्व भएपछि, आफ्नो लागि डिसिजन गर्न सक्ने भएपछि विवाहको बारेमा सोच्नुपर्छ। एजुकेसन, शिक्षाले पनि परिपक्व भएर र आफ्नो मानसिक शारीरिक रूपमा परिपक्व भएर। त्यही भएर
महिनावारी भइसकेपछि त्यो युवती, त्यो किशोरी परिपक्व अवस्थामा जान्छ भनिन्छ नि, पहिला त्यही भनिन्थ्यो,
हजुर डेफिनेटली होइन। महिनावारी सुरु हुने करिब 13-14 वर्षमा हो। 13-14 वर्ष भनेको शरीरको जुन हाइपोथाल्मिक पिट्युटरी एक्सिस भन्छ, हाम्रो हर्मोनको एक्सिस हुन्छ, त्यो एक्सिसको बल्ल म्याचुरिटीको फेज हो। त्यो म्याचुरिटीलाई कमसेकम 7 देखि 8 वर्ष लाग्छ, एभरेजमा 2 to 8 years भनेर भन्छ। त्यही भएर त्यो चाहिँ 17-18 त्यो टिनेज भनेर भनेको, त्यो टिनेज साँच्चै त्यसको साइन्टिफिक बेसिस पनि छ। त्यो टिनेजसम्म मच्योर भइसकेका हुँदैन र महिनावारी सुरु हुँदैमा किशोरी मच्योर हुँदैनन्। त्यो चाहिँ मानसिक रूपमा शारीरिक रूपमा नै डेभलपमेन्टको फेजमा हुन्छ र मच्योरिटीलाई केही वर्ष लाग्छ।
जसले गर्दा 13 महिनावारी हुने बित्तिकै 13-14 वर्षमा नै बच्चा पाउनेतर्फ जानु हुँदैन।
हजुर डेफिनेटली हुँदैन।
अहिले पनि तराईमा त्यो समस्या छ,
हजुर छ, तराई पहाड धेरैतिर छ, चाहिँ सानै उमेरमा विवाह गर्ने बढी छ।
अझै बढी तराईमा छ भनिन्छ। पहाडमा त अलिक कम कम हुँदै गएको छ, तर तराईमा जसरी 18 वर्षको उमेरमा लैजानुपर्छ भनेर सरकार स्वयं त्यहाँको सरकारले भनिरहेछ।
हजुर हजुर
20 वर्षको उमेर छ अहिले विवाहको, तर 18 वर्षमा
होइन, विवाहको 20 वर्षको उमेरलाई बाल विवाह प्रचलनमा छ भनेर त्यो उमेर झारेर विवाह गराउनु भनेको डेफिनेटली साइन्टिफिक होइन र विज्ञानले चाहिँ यसलाई सपोर्ट गर्दैन। र अब यसका अनेक किसिमका सामाजिक एक्सप्लानेसनहरू हुन सक्छन्, तर साइन्सलाई हामीले सामाजिक एक्सप्लानेसनमा ढालेर त्यसलाई परिभाषित गर्नु हुँदैन। र परिपक्व नभई 20-21 वर्ष नपुगिकन महिलाले विवाह गर्नु हुँदैन र सरकारले पनि त्यस्ता कुराहरूलाई एन्करेज गर्नु हुँदैन। बालविवाह कसरी हटाउने, सामाजिक कुरीति र विभेदलाई कसरी निमिटान्न पार्ने, त्यतातिर सोच्नुपर्छ।
महिलाहरू अहिले सबैभन्दा अप्ठ्यारो भनेको त्यो प्रसुतिको बेला सबैभन्दा अप्ठ्यारोमा हुन्छन्।
हजुर एक्ज्याक्टली।
त्यो अप्ठ्यारो धेरै तनाव नहोस् भनेर डक्टरहरूले चाँडो अपरेसन गर्नेतिर निर्णय गर्छन्। विकसित देशमा सकेसम्म अपरेसनमा नजाने भन्छन्, तर हामी कहाँ सकेसम्म छिटो अपरेसन गराउन खोज्छन्।
हजुर
किन?
मैले अघि भने हामी यो साइन्सको एभोल्युसनमा एउटा बिचतिर छौँ। एउटा त परम्परागत चिजबाट अगाडि बढ्न खोजिरहेछौँ, एकातिर आधुनिकताका प्रभावहरू पनि परिरहेछ। ती सब कुराले अपरेसन गरेर बच्चा जन्माउने चिज बढ्नुमा एउटा फ्याक्टर त्यो हो, डेफिनेटली मैले मान्छु। अब अहिले कस्तो किसिमको एउटा भाष्य छ भने नर्मल डेलिभरी गरियो, अपरेसनबाट डेलिभरी भयो भने यो आङ खस्ने समस्या, पिसाब चुहिने समस्या यस्ताबाट मुक्ति पाइन्छ, पछि हुँदैन। यो डेलिभरी गर्दाखेरि त्यसले भएको जोखिमले गर्दा हुने हो, त्यही भएर अपरेसन गर्नुपर्छ, यो धेरै बेर चाहिँ लेबर पेन हुनु हुँदैन भन्ने चाहिँ एउटा भाष्य छ। म त्यसमा के प्रश्न पार्न चाहन्छु भने महिलाहरूले अपरेसन गर्दैमा यी रोगबाट मुक्ति पाउने चाहिँ होइन। अपरेसन गर्नेलाई पनि उत्तिकै जोखिम हुन्छ, नर्मल डेलिभरी गर्नेलाई पनि त्यत्तिकै नै जोखिम हुन्छ। अपरेसनले केही उमेर हदसम्म प्रोटेक्ट गर्छ, तर त्यो एउटा एजमा पुगेपछि, जस्तो रजोनिवृत्तिको एज पुगेपछि त्यो रिस्क चाहिँ बराबरै हुन्छ। त्यही भएर जब पछि चाहिँ रिस्क बराबरै हुने हो भने अहिले त्यो अपरेसन, मेजर अपरेसनको चाहिँ किन जोखिम लिने, र एकचोटि अपरेसन भइसकेपछि अर्को दोस्रो बच्चा पनि अपरेसनबाटै बनाउनुपर्छ र त्यो अपरेसनका अन्तर्निहित जोखिमहरू नर्मल डेलिभरीभन्दा धेरै नै छन्। त्यही भएर सकेसम्म अपरेसनद्वारा गर्ने डेलिभरीलाई हामीले दुरुत्साहितै गर्नुपर्छ र त्यसको लागि हामीले चिकित्सकलाई नि त्यही अनुसार सेन्सिटाइज गर्नु पर्यो। अब बिरामीको पनि नर्मल डेलिभरी भयो, मलाई सबै चिजको ग्यारेन्टी दिनुहोस्, बच्चाको ग्यारेन्टी, आमाको ग्यारेन्टी जस्ता कुराहरू जुन अहिले आइरहेको छन्, जे कुराको पनि अब 100% चाहिन्छ भन्दाखेरि चिकित्सकले पनि त्यो लेभलको जोखिम मोल्न नचाहेर तुरुन्तै ल अपरेसन गरिदियो, गरिदिएपछि चाहिँ आनन्दै भयो, पछि फलोअप नै भन्नुपर्ने भन्ने खालको भाष्य छ।
ढुक्क हुन्छ भन्ने खालले हेर्छन्,
त्यो भाष्यलाई हामीले चिर्नुपर्छ। डेफिनेटली गलत भाष्य हो, गलत भाष्य,
गलत भाष्य हो। त्यसरी अपरेसनमा हतारिन हुन्न। फेरि डक्टरले पनि के भन्दै रहेछन् भने, अब यहाँलाई जानकारी पनि छ, अनुभव पनि छ, हेर्नु पनि भएको छ सबै कुरो।
हतारिनु हुँदैन। हजुर हजुर
तपाईँको रिस्क हुनसक्छ, तपाईँलाई गाह्रो पनि हुनसक्छ, अपरेसन गरौँ कि भनेपछि डक्टरले भनेपछि त ती महिला, त्यो परिवार नाइ त भन्दैन नि।
हजुर हजुर हजुर
तर डक्टरले आफैले पहिल्यै भनिदिन्छन् कि यो अपरेसनतर्फ जानु प्रेरित गर्छन्।
अब हजुर,
यो सेवा हो कि व्यापारीकरण हो?
अब मैले डक्टरले नै अभिप्रेरित गरेर अपरेसन हुन्छ भन्ने चिजको अब पुरै त डिफेन्ड गर्न सक्दिनँ, किनभने यो बिरामी र डक्टरको संवादका कुराहरू हुन्छन्। अब त्यसमा बिरामीको एक्सपेक्टेसन र डक्टरले गर्ने काउन्सिलिङको डेफिनेटली फरक पर्छ। डक्टरले सकेसम्म कुनै इन्डिकेसन नहुँदासम्म नर्मल डेलिभरी नै गर्नलाई चाहिँ इन्करेज गर्नुपर्छ।
इन्करेज गर्नुपर्छ।
हजुर
डक्टरले पनि चाहना कहिलेकाहीँ हुन्छ, तर त्यो अस्पताल सञ्चालकको त्यहाँ पनि इन्ट्रेस्ट हुन्छ अरे।
हजुर
किनभने अपरेसन गरिसकेपछि फार्मेसीदेखि लिएर अस्पतालका अन्य अस्पताललाई पनि हुने, चिकित्सकलाई हुने, त्यो नागरिकलाई कति फाइदा हुन्छ भन्ने कुरा नहेरेर आफूलाई कति फाइदा हुन्छ भन्ने किसिमले त्यो मैले व्यापारीकरणको कुरा जोडेको त्यहाँनिर हो,
हजुर। व्यापारीकरण अब ग्लोबल्ली हेर्नुभयो भने संसारभरि नै सिजेरियन सेक्सनको रेट एकदम हाई छ र हामीले हेर्दाखेरि मैले त कतिपय फोरममा भनेको पनि छु, caesarean section rate is directly proportional to the corruption rate in the country. हाम्रो स्वास्थ्य सेवाको जुन किसिमको अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमै हामीले दिने सर्भिसहरू कुन किसिमले डेलिभरी हुन्छ भन्ने कुरा त्यहाँ आफै नै देखिन्छ। त्यसलाई हामीले व्यक्ति, अस्पताल, चिकित्सक भन्दा पनि यो ओभरअल सिस्टमलाई नै हामीले ट्रान्सपेरेन्ट बनाउन सक्यौँ भने, जस्तो हरेक चिजको मोनिटरिङका प्यारामिटर्सहरू लगाइदिन सक्यो, यही अनुसारको चेकलिस्ट हामीले नेसनल स्ट्यान्डर्ड बनाउन सक्यो, त्यो इम्प्लिमेन्ट गर्न सक्यो भने सबैलाई हामीले ती नियम कानुनले बाँध्न सक्छौँ। त्यसमा कुनै अस्पताल अथवा व्यक्ति अथवा बिरामीलाई भन्दा पनि, जस्तै यहाँले भन्नुभयो भने विकसित देशका कतिपय देशहरूमा, सबै देशमा त होइन, जस्तै स्क्यान्डिनेभियन कन्ट्रीहरूमा सिजेरियन सेक्सनको रेट कम छ। त्यसमा बिरामी जतिसुकै शिक्षित जे भए पनि उसलाई त्यो सिस्टमभन्दा बाहिर जाने उसलाई छुट हुँदैन र त्यो जाँदाखेरि त्यो सेवा यति महँगो हुन्छ उसले अफोर्ड गर्न सक्दैन।
छुट छैन।
भनेपछि त त्यो स्टेटले लगाइदिएको रेगुलेसनमै सबै फिट भएर हुँदो रहेछ भने यो तब हामी सबैको रेस्पोन्सिबिलिटी हो, हामीले एउटा सिस्टम चाहिँ गभर्न गरिदिनुपर्छ। जस्तो अहिले एउटा नेपाल सरकारले ल्याएको छ, यो सिजेरियन गर्दाका सबै कारणहरू हामीले वर्गीकरण गरेर रिपोर्टिङ गर्नुपर्ने, के कारणले यति धेरै सिजेरियन हुन्छ भनेर त्यसलाई रेगुलेसन गर्न खोजिरहेछ। यस्तै जुन अडिट, चेक एन्ड ब्यालेन्सका सिस्टमहरू ल्याउन सकियो भने कम हुन्छ। पब्लिक हस्पिटलहरूमा नि सिजेरियन सेक्सनको रेट नेपालमा अहिले बढ्दै गएको छ। अब मेरै अहिले सिभिल हस्पिटलमै हाम्रै करिब 50-60% छ, सबै प्रायः जसोमा 40-50%को रेन्जमा छ, जुन चाहिँ एकदम अलार्मिङ हो। त्यस्तो हुनु हुँदैन। भनौँ अब यहाँले प्राइभेटको व्यापारीकरणको कुरा गर्नुभयो भने मैले पब्लिक हस्पिटलकै दृष्टान्त दिँदैछु। ओभरअल नै बढ्दैछ भने हामीले त्यसलाई ओभरअल नै घटाउने कोसिस गर्नुपर्छ। र संसारको धेरै देशमा रिसर्चहरूले पनि देखाएको छ, मान्छेले अटोमेटिकल्ली सिजेरियन सेक्सनलाई बढी चुज गर्ने, यो चाहिँ यो मल्टिफ्याक्टोरियल छ। त्यही भएर यो सिस्टमकै कुरामा बढी फोकस गर्छु मैले चाहिँ।
हो, वास्तवमा स्वास्थ्य आफैमा समस्या, हाम्रो नेपालमा स्वास्थ्य र शिक्षा महँगो पनि छ।
हजुर हजुर
त्यसमा पनि पुरुष महिला जो भए पनि बिरामी हुनु आफैमा समस्या हो। तर महिलाहरू बढी स्वाभाविक रूपमा मेन्सुरेसन त्यो एउटा समस्याको रूपमा देखा पर्ने गरेको छ।
हजुर हजुर
त्यसपछि गर्भवती भएपछिको त्यो पीडा, त्यसपछि बच्चा जन्मेपछिको त्यो सुताइको पनि टुङ्गो हुन्न, जब सुताइ नहुने बित्तिकै त्यसले निद्रा नपुग्ने बित्तिकै कति अप्ठ्यारो पर्ने कुरा चेन्ज आउँछ।
हो हो नि, हजुर हो नि, शरीरमा चेन्ज आउँछ आउँछ।
यो महिलाहरूलाई परेको यो असर स्वाभाविक रूपमा सृष्टि पनि चल्दैन। फेरि बच्चा जन्माउने महिलाले, पुरुषले त जन्माउने होइन, आमा नै हो।
हजुर हो, आमा त आमा नै हो। हो
आमा बिना सृष्टि चल्दैन।
चल्दैन।
र पनि त्यो आमाको स्वास्थ्यका बारेमा भन्नु नि डाक्टर साहबले, अब प्रसुति समस्या पनि त्यत्तिकै छ, आङ खस्ने समस्या त्यस पछाडिका, पिसाब चुहिने,
हजुर हजुर हजुर, बेसिकल्ली चाइल्ड बर्थसँग रिलेटेड भयो नि।
महिनावारी हुँदाखेरिको त्यो अप्ठ्यारो, त्यो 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 पीडा, कतिपयलाई त कति पीडा हुन्छ, त्यो पीडा राज्यले त बुझ्न सकेको छैन भनिन्छ, परिवारले पनि बुझ्न सकेन भन्छन्।
हजुर हो, हजुर हजुर
तपाईँको अनुभवमा यत्रो झन्डै 2.5 दशकभन्दा बढी यो सेवामा गर्नुभयो, यो अहिलेसम्मको तपाईँको अनुभवको आधारमा गर्नुपर्छ कि यो स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनु,
हजुर हजुर हजुर। अब सबभन्दा पहिला हजुर परिवारमै बुझाइ के हुनुपर्छ भने महिलाहरूको महिनामा महिनावारी हुनाले त्यो हर्मोनल साइकल चाहिँ फ्लक्चुएट हुन्छ।
खास गरी महिला केन्द्रित?
त्यसले गर्दाखेरि कुनै पनि चिज अब कुनै पनि कतिपय रोगहरू चाहिँ त्यही हर्मोनल फ्लक्चुएसनले गर्दा बढी हुने चाहिँ जोखिम महिलाहरूलाई हुन्छ। त्यो बुझाइ हामीले त्यो एजुकेसनमै तलबाट सिस्टममै स्कुल एजुकेसनबाटै राख्नुपर्छ। Why female body is different than male. जस्तो अब माइग्रेन महिलाहरूलाई बढी हुन्छ, त्यस्तै यो दुखाइ पीडाका कुराहरू ती कुराहरू महिलाहरूमा बढी हुन्छ, किनभने त्यो नसाको सिस्टमहरू जुन महिलाहरूको डेभलप हुन्छ त्यो सेन्सिटिभ हुन्छ। त्यो चाहिँ डेलिभरीको पेन ती सबै चिजहरू यसमा जोडिएका हुन्छन्, महिनावारी हुँदा हुने दुखाइ। त्यही भएर हामीले यो एजुकेसन सुरुबाटै नै यो किन फरक छ र यसलाई कसरी चाहिँ राम्रोसँग बुझाइ डेभलप गर्नुपर्छ भनेर सुरुबाटै अफकोर्स सबभन्दा पहिला त एजुकेसनमै ध्यान दिनुपर्छ।
जस्तो मेन्सुरेसन भइसकेपछि उसले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनका लागि सबभन्दा बढी ध्यान दिनुपर्ने के
हजुर हजुर। महिना अब अहिले पनि यहाँले पढिराख्नु भएको छ, छाउपडीमा ढुङ्गा खसेर आमा छोरीको मृत्यु भयो, सर्पले डसेर आमाको मृत्यु भयो भन्दाखेरि यो त हामीले यो महिनावारीको हाइजिनको कुरा गऱ्यौँ भने त समाजको लागि एउटा चाहिँ होइन हास्यास्पद सुनिन्छ, किनभने हामी धेरै पछाडि छौँ यो विषयमा, सामाजिक कुरीति र विभेदमा। तर सबभन्दा पहिला के भने अलिकति इनहेरेन्टली महिलाको शरीर कमजोरै जस्तो भए हुन्छ महिनावारी भइरहेको बेलामा, किनभने त्यो हर्मोनले शरीरको सबै तन्तुहरू सफ्ट बनाएको हुन्छ।
हो? त्यो कमजोर भएको बेलामा परिवारले गर्नुपर्ने के, खानपानमा ध्यान दिनु पर्ने,
उहाँहरूले आफ्नो हो डेफिनेटली खानपानमा ध्यान दिनुपर्छ, न्युट्रिसियस डाइट लिनुपर्छ, व्यक्तिगत हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा रेस्ट गरेर अफिसमा अथवा स्कुलबाट चाहिँ रेस्ट एब्सेन्टिजम भन्छ, सिक एब्सेन्टिजम पनि आवश्यक पर्ने हुनसक्छ महिलाहरूलाई। त्यो कतिपय कामको प्रकृति हेरेर कामबाटै पनि छुट्टी गर्ने र कतिपय महिलाहरूको यो एन्डोमेट्रियोसिसहरू भन्ने समस्याहरू हुन्छ, जसमा चाहिँ महिनावारीको बेला एक्सट्रिम पीडा हुने, असाध्यै पीडा भएर बेडरिडन नै हुनपर्ने, बेडमै सुत्नुपर्ने, जसले चाहिँ फर्दर ट्रिटमेन्ट र डायग्नोसिस र ट्रिटमेन्ट पनि आवश्यक पर्छ, त्यस्ता समस्याहरू पनि हुन्छ भन्नाले त्यही भएर परिवार र परिवारको बुझाइ र अन्डरस्ट्यान्डिङ सबभन्दा पहिलो हो। र त्यसको लागि पनि हामीले गर्नुपर्ने पहिला त एजुकेसन र अवेरनेस नै हो, त्यो चाहिँ पहिलो आउँछ, किनभने अरूलाई पनि थाहा हुनुपर्छ what it is like, त्यो के हो ठ्याक्कै भनेर, अनि त्यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
त्यो जब बिग्रिन्छ नि, खास गरी प्रसुति बच्चा जन्मिसकेपछि, आङ खस्ने समस्या त बच्चा जन्मेपछि हुने नि, पछिका कुरा हो।
हजुर हजुर, पछिका कुरा भयो। हजुर
तर त्योभन्दा पहिला जब गर्भवती हुन्छ 9 महिनासम्म उसले बढी ध्यान दिनै पर्ने असाध्यै हुन्छ नि। हाम्रो डाक्टर साहबले भनिरहँदाखेरि ए मैले त यस्तो गर्नु पर्दो रहेछ, अथवा हाम्रा छोरछोरी, हाम्रा बुहारी, हाम्रो परिवारका दिदीबहिनीले यो गर्नु पर्दो रहेछ भनेर गर्नै पर्ने, आफ्नो स्वास्थ्य राम्रो होस् भन्नका लागि, बच्चा राम्रो होस् भन्नका लागि।
हजुर हजुर हजुर। अब यस्तो छ, मैले अब पहिला आङ खस्ने समस्याको भने अहिले अब आङ खस्ने समस्या डेलिभरी पछि भन्दा पनि यङ एजमा पनि आङ खस्ने समस्या छ, जेनेटिकको कारणले पनि छ।
यङ एजमा पनि छ
हजुर, हाम्रो देशमा आङ खस्ने समस्याको औसत प्रेजेन्टेसन एज 28 इयर्स हो, 28 वर्ष।
28।
28 वर्ष महिलाको महिला आउँदाखेरि उहाँलाई आङ खस्ने समस्या 7-8 वर्षदेखि सफरिङ भइसक्नु भएको हुन्छ एभरेज। 7-8 वर्षको सफरिङ पछि 28 वर्षमा पहिलोचोटि डाक्टर या नर्सले परीक्षण गर्छन् भने हामीले अहिले पनि जस्तो पहाडी जिल्लाहरूमा जानुभयो भने एज अफ म्यारिज र फर्स्ट एज अफ चाइल्ड वर्ष 17-18 वर्ष, कतिपय जिल्लामा 15-16 वर्ष नै छ भने यो जेनेटिक मेकअपले गर्दा र सुरुमै बच्चा हुँदाखेरि चाहिँ छिटै आङ खस्ने समस्या नि हुन्छ। तर त्यो प्रेग्नेन्सीको कारणले नभएको आङ खस्ने समस्याहरू र प्रेग्नेन्सीले असर नपारेका महिलाहरूलाई अलि ढिलो हुन्छ, तेस्रो चौथो दशकमा। जहाँसम्म प्रेग्नेन्सीका कुराहरू भयो, अहिले अब प्रेग्नेन्सी भइसकेपछि होइन, मोडर्न साइन्सले चाहिँ प्रेग्नेन्सी अगाडि नै एकचोटि काउन्सिलिङ गर्ने डक्टरलाई भेट्ने भन्छ, प्रिनेटल काउन्सिलिङ। उहाँको लाइफस्टाइल, ब्लड सुगर, अरूहरू ब्लड प्रेसरका, थाइरोइडको समस्या हाम्रो समाजमा एकदम कमन छ, जसले प्रेग्नेन्सीमा असर गर्छ। त्यही भएर श्रीमान श्रीमतीले एकचोटि प्रिनेटल काउन्सिलिङ नै गर्ने, डक्टरलाई भेटेर प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिले गर्ने। र केही जोखिमहरू हुन्छ प्रेग्नेन्सीको, जुन पहिला नै सामान्य भिटामिन सप्लिमेन्टेसन लिँदाखेरि ती जोखिमबाट बच्चालाई मुक्त पार्न सकिन्छ। जस्तो न्युरल ट्युब डिफेक्ट, यो चाहिँ एक किसिमको यो स्नायु प्रणालीका समस्याहरू फोलिक एसिड भन्ने भिटामिन खाँदाखेरि न्यूनीकरण गर्न सकिन्छ।
त्यो थाइरोइड भयो भने प्रेग्नेन्सी नहुने भन्ने के कारणले हो?
नहुने भन्ने त हुँदैन थाइरोइड।
तर प्रायः त्यस्तो सुनिन्छ।
हजुर, अब एकदमै समस्या थाइरोइडको समस्या छ भने त्यसले महिनावारीमा असर गर्छ। महिनावारीमा असर गर्दा बच्चा बस्न गाह्रो हुने डेफिनेटली हुन्छ। त्यही भएर बच्चा नभएका महिलाहरूले पनि थाइरोइडको परीक्षण गर्नु पर्यो र बच्चा प्लान गरेका महिलाहरूले पनि बच्चा प्लान गर्नुभन्दा अगाडि थाइरोइडको परीक्षण अनिवार्य नै छ अहिले त, अनिवार्य नै गरेर केही जोखिम छ भने त्यसलाई सजिलै निराकरण गर्न सकिन्छ। प्रायःजसो हाम्रोमा चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइड हर्मोनको कमी हुने समस्या बढी छ, जसलाई हामीले थाइरोइड हर्मोन बाहिरबाट सप्लिमेन्ट गऱ्यौँ भने 2 to 6 विकमा नर्मल आउँछ, त्यसपछि प्लान गर्न सकिन्छ। त्यही भएर
त्यही त त्यो प्लान गर्दाखेरि पनि 20 वर्ष पछाडि 35 वर्षभित्र गर्नु राम्रो अथवा 40 भित्र भन्छन् नि, त्यो के हो त्यो उमेरको हद?
हजुर, महिलाको पिक रिप्रोडक्टिभ क्यापासिटी चाहिँ अराउन्ड 20 to 25 years नै हो। 25 वर्षपछि अनि त्यो ओभरीबाट निस्किने ओभाहरूको सङ्ख्या, अन्डाहरूको सङ्ख्या कम हुँदै जान्छ र 35 पछि चाहिँ अब अरू जोखिमहरू नि बढ्छ, किनभने एज रिलेटेड जोखिम, भोलि जन्मिने बच्चाहरूमा आनुवंशिक रोगहरू देखिने जोखिम पनि बढ्दै जान्छ। हुन त अब अहिलेको लाइफस्टाइल, करियरले गर्दाखेरि एज बढी भएका महिलाहरूले बच्चा जन्माउने पनि धेरै नै प्रचलित छ। त्यसले गर्दा त्यो प्रेग्नेन्सीमा हामीले मोनिटरिङ गर्नुपर्ने, ध्यान दिनुपर्ने, डक्टरहरूको भिजिटमा जानुपर्ने, त्यसले पार्ने कस्टहरू सबै चाहिँ हेल्थ केयर कस्ट पनि बढ्दै गएको देखिन्छ। किनभने जुन जुन परीक्षण 20 देखि 25 वर्षमा बच्चा जन्माउँदा हुने गर्छ, 35 कटिसकेपछि ती परीक्षणहरू बढ्दै जान्छन्, सर्भिलेन्स पनि
भनेपछि 25देखि 35 भित्र बच्चा जन्माउनु राम्रो,
त्यो बेस्ट हो। बेस्ट त अब अराउन्ड 25 हो, यहाँले सोध्नुभयो भने अराउन्ड 25 सबभन्दा बेस्ट हो।
25 भित्र
20 देखि 25 बेस्ट एज हो हजुर।
बेस्ट चाहिँ।
तर अब ती सबै कुरा केवल साइन्सले मात्रै भएन, यी कुराहरू समाज, परिवार, व्यवहारिकता हुनु पर्यो त्यसमा।
अहिले त 25, तर व्यवहारिक त अहिले त 25-27 वर्षसम्म त पढ्दै पनि गरेको हुन्छ,
25सम्म ग्रेजुएसन सकिएको हुँदैन अहिले, त्यही भएर
र पनि 35 कट्नु भएन
35 कट्नु भएन। हुन त मैले केही महिना पहिला मात्रै एकजना 45 वर्षको महिलाको सिजेरियन गरिदिएको थिएँ होइन। अब कट्नु भएन भनेर साइन्सले एकदमै हुँदै हुन्न भन्ने कुरा हुँदैन, भन्दैन, तर 35 कट्दाखेरि चाहिँ जोखिमहरू बढी छ, बढी छ।
भन्दैन, बढी जोखिम हुन्छ। त्यो जोखिम नमोल्नका लागि समयमा गर्नु राम्रो।
हजुर, राम्रो,
त्यो यहाँले जुन आङ खस्ने समस्या प्रसुतिको तपाईँ त्यो सम्बन्धी विशेषज्ञ, अर्को खास गरी त्यो युरो पिसाब सम्बन्धी समस्या छ नि, यो महिलाहरूमा अहिले जसरी बढ्दो छ, आङ खस्ने समस्या त चर्को नै हुँदै गएको छ र पनि नियन्त्रणमा छैन।
हजुर हजुर हजुर, छैन,
सँगसँगै अहिले अब पिसाब चुइने, दिशा पिसाब चुइने समस्या पनि बढ्दो छ। तपाईँ यसमा पनि विज्ञ हुनुभएको हुनाले नेपालमा यसको अवस्था कस्तो छ अहिले?
हजुर। यसको यो बढेको चाहिँ मैले भन्दिनँ यहाँलाई, मैले अलि फरक किसिमले परिभाषा, यो अलरेडी थियो, अहिले चाहिँ अब अलिक बढी डिटेक्ट भएको छ, अवेरनेस बढ्या हुन थाहा हुन थाल्यो।
हजुर, थाहा हुन थाल्यो,
नत्र भने आङ खस्ने समस्या भएका महिला 20 देखि 30%लाई त पिसाबको इनहेरेन्ट समस्या हुन्छ नै। त्यो आङ खस्ने समस्याले नै यति पीडित भएको हुनुहुन्छ, उहाँले त्यो पिसाब सम्बन्धी समस्या बोल्दै भन्दै भन्नुहुन्न।
थाहै हुँदैन।
अनि अब हरेक दोस्रो महिलासँग कुरा गर्दाखेरि उहाँलाई पनि त्यही समस्या छ भने यो सबैलाई यस्तै हुने रहेछ भनेपछि त महिलाहरूको शरीर यो हामीलाई हुने नै चिज रहेछ, यो त स्वास्थ्य संस्था होइन होला, everyone is having that भन्ने पर्सेप्सन भयो। अब अहिले चाहिँ त्यहाँ त्यो प्याराडिमबाट थोरै अगाडि आएर होइन यो त समस्या हो, यसलाई चाहिँ निराकरण गर्न सकिन्छ, धेरै लाइफस्टाइलहरू चेन्ज गर्यो भने यसको रोकथाम पनि हुन सक्ने कुराहरू बल्ल समाजमा छलफल हुन लाग्दा यो पत्ता लागेको हो। समस्या त यो पहिलेदेखि थियो र भयावह समस्या छ यो एकदम।
पहिलेदेखि थियो
हामीले सोचे भन्दा यसको म्याग्निच्युड धेरै छ।
यो पिसाब चुइनी,
हजुर, पिसाब चुइने, खोक्दा पिसाब चुइने, पिसाब लागेपछि रोक्नै नसक्ने, पिसाब गएको गइ गर्नुपर्ने, आफूले भनेको समयमा पुग्न नसक्ने, बिचमै टोयलेट गर्नुपर्ने, यी समस्याहरू भयावह छ।
त्यो त पिसाब चुइने समस्या, अर्को दिशा चुइने पनि भनिन्छ,
दिशा समस्या, फिकल अर्जेन्सी इन्कन्टिनेन्स, यो पनि छ।
त्यो पनि छ। बढी के कारणले देखिन्छ यस्तो?
यो चाहिँ भने नि प्रोल्याप्सको जुन कारण छ चाइल्ड बर्थ, यो मेन कारण पिसाब खोक्दा पिसाब चुइने, पिसाब लासी रोक्नै नसक्ने मेन त चाइल्ड बर्थै हो। जेनेटिक पनि छ। अहिले आएको एउटा नयाँ चाहिँ हाम्रो लाइफस्टाइलले गर्दा हुने ओबिसिटी, मोटोपना भएको महिलाहरूलाई पनि यो समस्याहरू बढी हुन्छ। यो अब हामीले ओबिसिटी अहिले हाम्रो समाजमा बढ्दैछ।
जसले गर्दा मातृ शिशु जुन मृत्यु दर छ नि, यसले पनि बढाएको हो,
हजुर, ओबिसिटीले कुनै पनि प्रेग्नेन्सीमा मोटोपनाले, आमामा हुने मोटोपनाले प्रेग्नेन्सीमा डायबिटिज देखिने, सुगर देखिने, बच्चाको तौल धेरै हुने, अपरेसनद्वारा डेलिभरी गर्नुपर्ने र प्रेग्नेन्सी पछि पनि त्यसका अन्तर्निहित जोखिम चाहिँ बढेको छ, बढ्छ।
बढ्छ।
र लाइफस्टाइल एकदमै महत्त्वपूर्ण कुरा हो।
यो समस्या जसरी बढ्दैछ नि, यसलाई नियन्त्रणका लागि यहाँको अनुभवको आधारमा पनि राज्यले गर्नुपर्ने र समाजले गर्नुपर्ने के?
हजुर हजुर हजुर। अब सबभन्दा पहिला त राज्य समाजभन्दा पनि हामीले व्यक्तिमा पनि आफ्नो शरीर, आफ्नो स्वास्थ्यको हामीले त्यो व्यक्तिगत लेभलको अवेरनेस गर्नु पर्यो। सबै कुरा हामीले राज्य र समाजलाई नै देखाएर पनि हामी उम्किन मिल्दैन। यहाँको हाम्रो जस्तो यहाँले अहिले किन चर्चा गरिरहनु भएको, यो सोसियली रिलेभेन्ट कुरा हो, हामीले we should talk about it, हामीले चर्चा गर्नु पर्यो, एडभाइस गर्नु पर्यो पेसेन्टलाई सही के हो गलत हो। लाइफस्टाइल र खानाको कुरा गर्दाखेरि अब हाम्रो परम्परागत भान्सामा पाक्ने खानाहरू, पोषणयुक्त खाना जुन चाहिँ एकदम ब्यालेन्स डाइट हाम्रो नेपालीको हो, तर अहिले अब यो चाहिँ आयातित खानाहरूले विस्थापित हुँदैछ। हाम्रो चाहिँ रैथाने खानाहरू, रैथाने खानालाई हामीले प्रमोट गर्नुपर्छ, किनभने आयातित खानाले गर्दा ओबिसिटीको र त्यो मात्रै होइन अन्य चाहिँ रिप्रोडक्टिभ प्रब्लमहरू पनि छन् जुन अब यो प्लेटफर्ममा आजै हामीले सबै छलफल गर्न सक्दैनौँ। जुन महिनावारीलाई असर पार्ने यो पोलिसिस्टिक ओभरियन डिजिज भन्ने छ, त्यो पनि एकदम लाइफस्टाइल र खानासँग रिलेटेड छ। यी कुराहरू बढिराखेका छन्, ओबिसिटी बढिराखेको छ। यो चाहिँ हाम्रो चाहिँ बसिराख्ने, दिनभरि बसेर काम गर्ने, काम नभए पनि दिनभरि मोबाइल सामाजिक सञ्जालमा समय बिताउने, आफ्नो शरीरको लागि समय नदिने, ती कुराले गर्दा हाम्रो चाहिँ ओबिसिटीको जोखिम, मोटोपनाको जोखिम छ। र मोटोपनाले धेरै रोग निम्त्याउँछ। त्यो प्रेग्नेन्सी र चाइल्ड बर्थ मात्रै भएन, तत्पश्चात पनि डायबिटिज हुने, हाइपरटेन्सन हुने, घुँडाका समस्या, अनि हरेक कुनै पनि उपचारमा चाहिँ कम्प्लिकेसन हुने, बढ्ने चान्स चाहिँ मोटोपनाले बढाउँछ। त्यही भएर यो हेल्दी लाइफस्टाइलको लागि यो चाहिँ बहुआयामिक प्रयास हुनुपर्छ। यो सबै स्टेटलाई मात्रै भनेर नि हुन्छ जस्तो लाग्दैन।
पहिलो कुरो त परिवार, पहिला व्यक्ति, त्यसपछि परिवार, परिवारपछि जति समस्या बढ्दै गयो नि, यस्ता आङ खस्ने समस्या,
एक्ज्याक्टली। हजुर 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 हजुर
त्यसपछि गएर पिसाब चुइने, दिशा चुइने, त्यो त उसको व्यक्तिका लागि मात्रै होइन, सिङ्गो परिवार, त्यो समाजलाई
हजुर हजुर। एक्ज्याक्ट, समाज, एक्ज्याक्टली। अब अहिले हामीले हेल्थको रिस्ट्रक्चर हेर्दाखेरि स्थानीय तहलाई धेरै स्वास्थ्य र शिक्षाको अधिकार दिएको छ अहिलेको संविधानले, र त्यो स्थानीय तहलाई र त्यहाँका जुन प्रोग्रामेटिक पाटो हेर्ने साथीहरूलाई यो राष्ट्रिय समस्या भनेर बुझाउन सक्यो भने त्यो लेभलमा हामीले धेरै गर्न सकिन्छ होला। प्रायः जसो विकासै काममा बढी बजेट गएको हुन्छ त्यो चाहिँ स्वास्थ्य, किनभने तपाईँले रोड नै राम्रो बनाइदिनु भयो भने नि त्यसमा स्वस्थ मान्छे हिँड्नु र नहिँड्नुले फरक पार्छ। त्यो रोड कसको लागि बनाउनुहुन्छ? पहिला त हेल्दी पिपुल हुनु पऱ्यो भने यी चिजहरू हामीले स्थानीय लेभलकै अवेरनेस प्रोग्राम र एजुकेसनमा राख्न सक्यौँ भने त्यसले फरक पार्छ। जस्तो रैथाने खाना, गाउँमै हुने खानाहरू जोडिदिने, यो त स्थानीय तहसँग रिलेटेड कुराहरू भयो, त्यसलाई त्यहाँ व्यवस्थापन गर्ने, बाहिरका चिजहरू आउन नदिने, यो त गभर्नेन्ससँग रिलेटेड कुराहरू भयो। यी बहुआयामिक चिजहरू जोडिएका छन्, तर यसलाई अब तलैबाट ग्रासरुटबाटै आउनुपर्छ यी कुराहरू जस्तो लाग्छ मलाई।
त्यो जस्तो प्रेग्नेन्सी भइसकेपछि मान्छे जति लेबरियस हुन्छ नि, उसले जति श्रम गर्छ, जति मेहनत गर्छ, त्यो आधारमा पनि फरक पर्दो रहेछ जस्तो लाग्छ।
हजुर हजुर
हाम्रो गाउँघरतिर पहिला घाँस बोक्दा बोक्दै घाँस काट्न गएको आमा दिदी बहिनी आउँदाखेरि भारीमाथि बच्चा बोकेर आउनुहुन्थ्यो।
हजुर हजुर
अहिले गर्भवती भइसकेपछि लगातार अस्पताल गइरहँदा पनि त्यत्तिकै समस्या बढ्दो छ।
हजुर एक्ज्याक्टली। अब यसमा त म पनि सायद यस्तै गाउँघर गोठतिरै जन्मे होला होइन, तर त्यसो भन्दैमा अब मैले आमाहरूले भारी बोक्दा बोक्दै जन्माउनुपर्छ त म भन्दिनँ।
हजुर,
Having said so, physical activity चाहिँ प्रेग्नेन्सीलाई एकदम पोजिटिभ इम्प्याक्ट पार्छ। कामबाट एब्सटेन गर्नुपर्ने, कामै छोड्नुपर्ने महिलाहरूले हुँदैन र सकेको काम गर्नुपर्छ, जुन उहाँको लिमिटले, हेल्थले, फिजिसियनले एडभाइस गरे अनुसारको फिजिकल एक्टिभिटी चाहिँ गर्दा त्यसले सकारात्मक प्रभाव पार्छ।
फेरि कसैलाई फिजिकल एक्टिभिटी बढी नगर्नु, तपाईँले बढी रेस्ट गर्नु पनि भनिन्छ।
केही कन्डिसनहरू प्रेग्नेन्सीमा हुन्छन् जसमा अब्सोल्युट रेस्ट चाहिने एक दुईवटा मात्रै कन्डिसन हुन्छन्, सबैमा हुँदैन। नत्र भने अरू कन्डिसनमा प्रेग्नेन्सीमा रेस्ट गर्नुपर्ने भन्ने चाहिँ एउटा त्यो गलत भाष्य हो।
अहिले खुब फेसन छ नि, बच्चाहरू महिलाले जन्माउन सकेनन्, जन्मिएन, त्यसपछि आइभीएफ भनिन्छ।
हजुर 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 हजुर
त्यो एउटा फेसन व्यापार अनेक भएको छ।
हजुर
अब यहाँ त एउटा त्यसको विज्ञ चिकित्सकको हिसाबले त्यो साँच्चै व्यापार भएको कि अथवा साँच्चै समस्या हो कि?
हजुर हजुर। प्रविधि नयाँ आउनुलाई अब प्रविधि त डेफिनेटली ल्याउने सबै प्राइभेट सेक्टरले नै ल्याउँछ, यदि सरकार बलियो भएन भने। सरकार बलियो भयो भने पहिला स्टेटले ल्याउँछ। जस्तो इन्डियामा हेर्नु भने सबभन्दा पहिला आउने प्रविधि उपकरणहरू All India Institute of Medical साइन्समा आउँछन्, अनि मात्रै प्राइभेटतिर आउँछ। अब प्राइभेटाइजेसन हुँदाखेरि अब त्यो अलिकति आइभीएफको कस्टहरू धेरै भएको हुनाले अब यो व्यापारतिर गएको हो कि भन्ने।
सक्नेले आइभीएफ गर्छ, नसक्ने सम्बन्ध विच्छेदमा जान बाध्य छ, श्रीमानले छोड्छ।
हजुर। अब इन्फर्टिलिटीको, हजुर, इन्फर्टिलिटीको समस्या हेर्दा हाम्रो देशको सर्वेले 3 to 5% कपलहरू, विवाह भएका 3 to 5% कपलमा यो समस्या छ भनेर राष्ट्रिय समस्याको रूपमा पहिचान चाहिँ गरेको छ।
झन्डै 5%मा बच्चा नजन्मने समस्या छ।
हजुर छ। अब ती 5%लाई सबैलाई चाहिँ आइभीएफ चाहिने अथवा टेस्ट ट्युब बेबी गर्नुपर्ने भन्ने चाहिँ किमार्थ होइन। त्यो अब जस्तो अहिले हाम्रो डेमोग्राफीको हेर्नुभयो भने प्रायःजसो यो बच्चा जन्माउने एजका मेलहरू, कतिपय घरमा फिमेलहरू पनि विदेशमा काममा हुनुहुन्छ। त्यसले गर्दाखेरि श्रीमान श्रीमतीको भेट भइरहन्न, भेट हुँदाखेरि 3 महिनाको छुट्टी लिएर आउने, आउँदाखेरि अब बच्चा प्लान गरिहाल्नुपर्ने, बच्चा भइहाल्नुपर्ने, नत्र फर्केर गएपछि फेरि 2 वर्ष नआउने, प्लान गर्दा हुन्छ भन्दा छैन भन्दाखेरि त्यसले गर्दा ल आइभीएफ गरेर जाउँ अथवा आइभीएफ गरौँ भनेर चुज गर्ने परिपाटी अलिकति बढेको छ, त्यो म स्वीकार्छु।
प्लान गर्दैमा हुन्छ भन्ने पनि छैन फेरि त्यो समय।
तर चिकित्सकीय पाटोमा भन्नुहुन्छ भने त्यो हाम्रो पनि जिम्मेवारी के हो भने कम्तीमा श्रीमान श्रीमतीले एडिक्वेट समय सँगै बिताएको छैनन् र उनीहरूसँग समय छैन भनेर त्यसको चाहिँ बदलामा आइभीएफ गरिदिनु चाहिँ हुँदैन, त्यो गलत हो। हामीले चाहिँ एन्करेज गर्नुपर्छ उहाँहरूको सामाजिक उसमा यस्तो हो भनेर चाहिँ एन्करेज गरेर सँगै बस्न एन्करेज गर्नुपर्छ। केही सर्टेन कन्डिसनहरूमा मात्रै सबै प्रयासहरू गर्दा नि बच्चा नभएकोलाई आइभीएफ गर्नुपर्ने, जुन चाहिँ एउटा वरदान हो। फेरि प्रविधिको यो चाहिँ उच्चतम प्रयोग हो जुन बच्चा नभएका महिलाको लागि वरदान हो। तर अब त्यो हाम्रो एक्ज्याक्टली वरदानै हो।
होइन, हुनै नसक्ने अवस्था भएकालाई त त्यो त वरदानै हो नि।
अब यसको चाहिँ डेफिनेटली अलिकति चाहिँ आउट अफ ट्र्याक गएको, अब विभिन्न मिडियाहरूमा पनि हामीले पढाएको छौँ हालसालै भएका चिजहरू, ती चाहिँ रेगुलेट गर्नुपर्छ। यो बेलैमा चाहिँ सरकारले चाहिँ यसमा अलिकति रेगुलेसन र चेकलिस्टमा थोरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। कस्तो इन्डिकेसनमा मात्रै गर्ने हो गर्ने होइन भन्दा, अब किनभने हेर्नु भने साइन्सको बेसिक नेचर भनेको जहिले पनि अलिकति यो ब्रह्माण्डकै नेचर भनेको एनार्की, एन्ट्रोपी हो। यो चाहिँ रेगुलेट गरिएन भने नियम कानुनभन्दा बाहिर जान्छ, यसलाई रेगुलेट गर्नुपर्छ। यो सबैमा लागु हुन्छ यो कुरा।
जस्तो यहाँ युरो गाइनोकोलोजिस्ट हुनुहुन्छ,
हजुर
अब गाइनोकोलोजिस्ट त डाक्टर साहबहरू हुनुहुन्छ, तर युरो गाइनोकोलोजिस्ट एउटा अर्को विशेषता विज्ञता थपिएको, यसमा यो बढी यसमा देखिने समस्या
हजुर हजुर हजुर।
के के पर्छन् हामीले जान्नै पर्ने?
यहाँ हामीले यो विषयमा हजुर धेरै नै चर्चा गऱ्यौँ।
हजुर,
अब यहाँले सोध्नुभयो जस्तो युरोगाइनोकोलोजीमा बेसिकल्ली महिलाका पिसाब सम्बन्धी समस्याहरू र पिसाब सम्बन्धी समस्या धेरैजसो चाहिँ फेरि चाइल्ड बर्थसँग रिलेटेड हुनाले चाहिँ चाइल्ड बर्थ जबसम्म हामीले राम्रोसँग डेभलप चाहिँ व्यवस्थित हुँदैन देशमा, यस्ता समस्याहरू देखिन्छन्।
हजुर,
त्यस्तै अब अहिले चाहिँ प्रविधिको विकास सँगसँगै चिकित्सकीय अभ्यास र प्रविधिले गर्दा पनि केही जोखिमहरू हुने समस्याहरू आउने पनि हुन्छन्, ती पनि हजुर यसै अन्तर्गत पर्छ।
त्यो फिस्टुला पनि भनिन्छ नि, यसै अन्तर्गत पर्छ कि?
महिलाहरूलाई निरन्तर दिशा पिसाब चुइने समस्या जसलाई फिस्टुला भन्छ, त्यो पनि यही विधा अन्तर्गत पर्छ।
यही विधा अन्तर्गत पर्छ।
हजुर,
त्यो फिस्टुला अथवा दिशा पिसाब चुइने समस्याले महिलाहरूलाई सबैभन्दा बढी पीडादायी पनि बनाएको छ। यसको सङ्ख्या सरदर कति छ नेपालमा?
यो अब एकदम नारकीय जीवन बिताइरहेका महिलाहरू हाम्रो यसलाई दुई एङ्गलबाट हेर्नुपर्छ।
हजुर,
एउटा चाहिँ चाइल्ड बर्थ घरमै बच्चा जन्माउँदा अथवा हस्पिटल गएर पनि समयमा त्यहाँ भएको सुविधा प्राप्त गर्न नसक्दा जन्मेका एउटा भयो। अर्को चाहिँ यो अपरेसनहरू, पाठेघरको अपरेसन पछि चाहिँ देखिने दिशा पिसाब चुइने समस्या देखिने, यो प्रविधि र चिकित्सकीय प्र्याक्टिसले गर्दा त्यसले को जोखिमले देखिने समस्या पनि अहिले अब किनभने ओभरअल संसारमा अपरेसनका कुराहरू बढिरहेका छन् ग्लोबल्ली जहाँ पनि। यो दुई पाटोमा हुँदा हाम्रो सर्वेले वर्षमा 200 देखि 400 बिरामी थपिँदै गएका र 5 देखि 7 हजार बिरामी चाहिँ अपरेसनको पर्खाइमा रहेका भन्ने हाम्रो तथ्याङ्क छ। तथापि यो यकिन तथ्याङ्क चाहिँ होइन, यस्ता बिरामीहरू समाजमा छन् पर्खाइमा रहेका।
अपरेसनको पर्खाइमा रहेका
अब 20औँ 30औँ वर्षदेखि दिशा पिसाब चुहिएर घरमा एक्लै चाहिँ समाजबाट बहिष्कृत भएर गोठमा बसिराख्नुभएका महिलाहरूलाई अहिले पनि हामीले अपरेसन गर्छौँ। यसै वर्ष मैले यहीँ बानेश्वरमा बसिराख्नुभएका 2 जना महिलाहरूको अपरेसन गरेँ, जो 20 वर्षदेखि दिशा चुइने समस्या लिएर बस्नुभएको, कहीँ उपचार हुन्छ भन्ने थाहा नपाएर रोग लुकाएर बस्नुभएका महिलाहरू। यति यति यस्तो सुगम यस्तो एक्सेस भएको ठाउँमा छ भने अब पहाडतिर अरू दूर दराज, हजुर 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 एक्ज्याक्टली नबताएर बसिराख्नु भयो, एक्ज्याक्टली
काठमाडौँ जस्तो ठाउँमा समेत यस्तो छ, पहाडतिर कति होला? मान्छेले नबताएर पनि बसेको छ, 30औँ वर्षमा त्यही समस्या बोकेर बसेको छ, भन्दैन, परिवारलाई पनि भन्दैन, परिवारले भन्यो भने पनि सामान्य समस्याको रूपमा लिइरहेछन्।
भन्दैन परिवारले लिएर। अब जस्तो हरेक एउटा आमाको डेथसँग त्यसलाई तुलना गर्दा अरू 20 जना महिलालाई चाहिँ गम्भीर जोखिमयुक्त लङ टर्म समस्या हुन्छ भन्ने हाम्रो एउटा चिकित्सकीय बुझाइ छ। अहिले हाम्रो सरदर वर्षमा हाम्रो मातृमृत्यु दर करिब 150 पर 1000 life, 1 lakh live birth छ, 100,000 लाइभ बर्थ 150 हुन्छ। 150 इन्टु 20 गर्नुहोस्, त्यति वर्षमा हाम्रो करिब 2000 आमाको मृत्यु हुन्छ यो चाइल्ड बर्थको कारणले भने 2000 इन्टु 20 गर्नुहोस्, 2000 इन्टु 20 त्यति महिलाहरू करिब 40,000 महिला प्रति वर्ष गम्भीर स्वास्थ्य समस्या लिएर प्रेग्नेन्सीकै कारणले सफर गरिरहनु भएको हुन्छ, जसमा चाहिँ प्रमुख चाहिँ फिस्टुला भयो।
प्रमुख फिस्टुला।
हजुर
यहाँले यो झन्डै 25 वर्ष काम गरिरहँदा धेरै महिलाको यो अपरेसन त गर्नुभयो होला,
हजुर हजुर मैले गरेँ, नेपालमा नि गर्छु म एज अ इन्टरनेसनल ट्रेनरमा, इन्डियामा, बङ्गलादेशमा पनि म अपरेसन गर्दिनँ जान्छु नजिकका छिमेकी देशहरूमा, त्यहाँ पनि मैले सेन्टरहरू डेभलप गर्न सहयोग गरेको छु। अब नेपालमा पनि म अब राष्ट्रिय प्रशिक्षकको रूपमा विगत अब 1.5-2 दशकदेखि काम गरिरहेको छु यसमा।
राष्ट्रिय प्रशिक्षकको रूपमा पनि गरिरहनु भएको छ।
हजुर हजुर
भनेपछि यो तपाईँले अनुभवका आधारमा पनि हेर्दा र यति लामो समय यो क्षेत्रमा काम गरिरहँदाखेरि यो जति हामी काम गर्दैछौँ त्यति समस्या पनि बढ्दछ।
हजुर हजुर
हुन त यहाँले भन्नुभयो यो पहिला थाहा हुँदैन थियो, अहिले थाहा हुन थालेको, त्यसले पनि त्यो बढेको जस्तो देखिएको हो।
एक्ज्याक्टली हजुर बढेको जस्तो देखिएको। हजुर
यो यसले पारेको असरका कारण बच्चाहरूमा कतिपय अटिजम हुने, कतिपय अन्य अपाङ्गता हुने, के के हुने पनि बढ्दो भनिन्छ।
हजुर
के छ यो?
अब अटिजमको सम्बन्ध चाइल्ड बर्थ र प्रेग्नेन्सीको केयरसँग चाहिँ छ र पर्टिकुलरली डेलिभरीको बेलामा हुने वातावरण, त्यसमा चाहिँ त्यो बच्चाहरूलाई अक्सिजनको चाहिँ डेलिभरी हुने बेलामा कमी भएर त्यो प्रभाव चाहिँ पर्छ।
हजुर
अटिजम अहिले बढिरहेको छ र प्रेग्नेन्सी र चाइल्ड बर्थको यससँग सम्बन्ध छ।
छ। यो यी समस्याहरू जति छन् नि, हामीले आफ्ना ठाउँबाट गर्ने चिकित्सकीय भूमिका आफ्नो हुने भयो, अस्पतालले आफ्नो गर्ने भयो।
हजुर हजुर हजुर
यसलाई समग्र स्वास्थ्य क्षेत्र नीति पनि यसको मूल जड हुनसक्छ नि।
हजुर
नीति जति पोजिटिभ भयो स्वास्थ्य नीति, त्यसले पनि यस्ता जति हाम्रा समस्या, अब हाम्रा त अन्य स्वास्थ्य समस्या धेरै छन् नि, हामीले आज महिलाकोमा केन्द्रित गऱ्यौँ, महिनावारीको सन्दर्भमा कुरा गऱ्यौँ, त धेरै छन्।
हजुर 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 छन्। हजुर हजुर, यो त एउटा टिप अफ the iceberg हो। हजुर हजुर।
नीति राज्यले लिनुपर्ने।
अब हाम्रो काम त एडभोकेसी हो, यहाँको काम जनचेतना हो, हाम्रो काम एडभोकेसी हो। हामीले बोलाउँदा जहिले पनि बैठकमा हामीले देखेका अनुभव रिसर्चको आधारमा हामीले सुझाव दिने हो। सही, जहिले पनि सही सुझाव दिनुपर्छ, त्यो हाम्रो एडभोकेसीको पार्ट हो। प्रोग्रामेटिक पार्टमा राम्रो क्वालिफाइड व्यक्ति त्यो ठाउँमा पुग्यो भने मात्रै उसले चाहिँ बुझ्न सक्छ, दायराहरू यस्ता हुन्छन् भनेर विश्लेषण गर्न सक्छ र सही नीति बन्न सक्छ। र हजुर हजुर
जति कुरा गरिन्छ नि स्वास्थ्यलाई सर्वसुलभ बनाऊ, राम्रो बनाऊ, एकदमै जसले पनि उपचार पाओस् सजिलै भनिन्छ नि भन्दा, तर व्यवहारमा हुन सकेको छ।
हजुर हजुर, एक्ज्याक्टली हो। बेसिकली हेल्थ र एजुकेसन हो यहाँले हेर्नुभयो भने हामीले फोकस गर्नुपर्ने, अरूमा धेरै फोकस गर्नुपर्छ जस्तो लाग्दैन। किनभने जब तपाईँले शिक्षा प्रणाली सबल बनाउनुहुन्छ राम्रा जनशक्तिहरू निस्किन्छन् र तपाईँले हेल्थको केयर राम्रो दिनुहुन्छ, त्यसले नागरिकको हेल्थ। अहिले जति पनि हामीले देख्छौँ यो ब्रेन ड्रेन हो सबै समस्या बेसिकली दुईवटा सेक्टरमा प्रब्लम भएर हो, हेल्थ र एजुकेसन। यसमा हामीले बलियो यहाँले भने जस्तै नारा दिन त सजिलो छ, सुलभ शिक्षा सुलभ स्वास्थ्य, तर त्यो समस्याको गहिराइमै पुगेर उपचार गर्नुपर्छ। तर एउटा हामीले के बुझ्नुपर्छ भने जति हामीले कोसिस गरे पनि जबसम्म शैक्षिक प्रणाली सुधार हुँदैन स्वास्थ्यमा पनि सुधार हुँदैन। किनभने नीति पोलिसी लेभलमा जाने मान्छे त पहिला त एजुकेटेड र बुझेको शिक्षित मान्छे हुनुपर्छ। हाम्रो शैक्षिक प्रणालीमा समस्या छ, हामीले देखाएको छौँ कस्ता किसिमका ह्युमन रिसोर्सहरू हामीले उत्पादन गरिरहेछौँ। त्यो चाहिँ जरैबाट प्युरिटी तलैबाट प्युरिफाई भएर आउनुपर्छ। अब होपफुल्ली अब धेरै चिज चेन्ज भएको छ, शिक्षाका उहरू स्थानीय तहमा गएका छन्, त्यहाँ हामीले त्यहीँ एक्ट गरेर त्यसलाई उ गर्न सक्छौँ। यसमा स्टेटले हेर्छ। अब यहाँ हजुर हाम्रो लिमिटेसन छ, हामीले गर्ने एडभोकेसी यहाँले गर्ने अवेरनेस हो, र त्यो सुनिदिने बुझिदिने मान्छे पनि ठाउँमा हुनु पऱ्यो।
ठाउँमा हुनु पऱ्यो, त्यही अनुसार गर्नु पऱ्यो।
हजुर हजुर
अब पहिला पहिला 5 वर्षको अन्तरमा बच्चा जन्माउनु भनिन्थ्यो र बच्चा दुईटा सन्तान ईश्वरका वरदान भनिन्थ्यो।
हजुर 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 हजुर
अहिले यो हुन त जनसङ्ख्या घटेको त होइन, बाहिर गएको कारणले हाम्रो देशमा अलिक कम हुँदै पनि गएको र अब जनसङ्ख्या त्यो पहिलाको त्यो 5 वर्षको अन्तर 2 सन्तान भन्ने अहिले त छैन, आउँदैन।
हजुर। साइन्टिफिक बेसिस छैन त्यसमा, छैन भनेको छैन।
साइन्टिफिक बेसिस पनि छैन, सरकारले पनि भनेको छैन। तपाईँहरूले
साइन्सले चाहिँ 2 इयर्स हामीले सामान्यतया एडभाइस गर्दा एउटा महिला बच्चा जन्माइसकेर उहाँको शरीर पुरै रिकभर हुनलाई प्रेग्नेन्सीको 2 इयर्स जति लाग्छ।
2 वर्षको अन्तर भयो भने राम्रो।
2 वर्ष, हजुर 2 वर्ष, हजुर राम्रो बेस्ट,
अहिले सामान्यतया मान्छेले कि एउटा कि दुईटा भन्दा बढी जन्माउनु छोडे हो,
हजुर हो।
तपाईँहरूले त प्रत्यक्ष दिनदिनै देख्नु भएको छ,
देखाएको छौँ बर्थ रेट घटाएको छ। जस्तो हजुरले टोटल फर्टिलिटी रेट हामीले एउटा महिलाले चाहिँ यही प्याटर्नमा जीवनभरमा कति बच्चाहरू जन्माउनुहुन्छ भने हाम्रो 3-4 हुन्थ्यो भने अहिले त 2 भन्दा कम भइसक्यो।
2 भन्दा कम भएको छ।
हजुर
यो त्यसको पनि एउटा जनचेतना यो कम हुँदै जाँदाखेरि पर्ने एउटा प्रभावले गर्दाखेरि यो जनचेतना अर्कोपट्टि पहिला जसरी हामीले प्रचार गरेका थियौँ, राज्यले नै प्रचार गरेको थियो, त्यसलाई युटर्न बनाउनु जस्तो भनिन्छ नि, के हो?
हजुर हजुर हजुर। होइन, अब सरकारले अहिले बच्चा पाउनुपर्छ, बच्चा जन्माउनुहोस् भनेर एडभोकेट गरिरहेको छ जस्तो लाग्छ रिसेन्टली, र त्यो सही पनि हो।
हो,
र किनभने अब अरू देशहरूमा जहाँ चाहिँ पपुलेसन डिक्लाइनिङ देशहरूमा हेरेका छौँ, जहाँ चाहिँ युवाहरू नभएर ओल्ड एज चाहिँ पपुलेसन बढी भएको छ। अब हाम्रो पनि लाइफ एक्सपेक्टेन्सी बढेर 72 वर्ष भइसक्यो भनेपछि थोरै अहिले हाम्रो जे डेमोग्राफिक ट्रेन्ड छ बिस्तारै यही रह्यो भने अब चाहिँ एज पपुलेसन बढी हुने, त्यसले त राज्यको उर्वर शक्ति नै घट्ने, प्रोडक्ट क्यापासिटी घट्ने, ती कुराहरू त डेफिनेटली the demographic long term impact भयो।
त्यो पनि छ। अर्को त्यो इम्प्याक्टको कुरा भयो।
हजुर
अर्को पहिला बालिका बढी बालक कम भन्ने हुन्थ्यो, अहिले त्यसको पनि उल्टो भइसक्यो यार,
हजुर हजुर। अब सेलेक्टिभ हेर्दा महिलाको पपुलेसन र पुरुषको मार्जिनल्ली उस्तै उस्तै छ। इन्डियाका कतिपय उहरूमा चाहिँ सेलेक्टिभ महिलाहरूको चाहिँ फिमेल फिटसको उ गरिन्छ भने नेपालमा चाहिँ कानुन हुन त त्यहाँ नि कानुनले वर्जितै छ। त्यो चाहिँ ओभरअलै घटेको, जेन्डर डिस्क्रिमिनेसन भन्दा पनि ओभरअल नै घटेको, त्यो ओभरअल नै घटेको छ।
ओभरअल नै घटेको छ। यद्यपि पहिला अब मान्छेले तपाईँसँग आएर बच्चा जन्माउँदा,
हजुर
प्रसुति गराइरहँदा छोरा जन्म्यो भने जति खुसी हुन्थ्यो, छोरी जन्माउँदा हुँदैन थियो।
हजुर।
तर अहिले त्यस्तो त छैन,
अहिले धेरै चेन्ज भएको छ सोसाइटी त्यो हकमा। त्यो चेतना छोरी जन्मिँदाखेरि खुसी नहुने पपुलेसन चाहिँ घट्या छैन भन्दिनँ मैले, घट्या छ।
छैन,
इभन अब एकदम सम्भ्रान्त परिवारहरूमा पनि छोरा भन्ने कुरा चाहिँ छ, बाहिर भन्न सक्दैनन्, त्यो हामीले फेस रिड गर्न सक्छौँ, ल्याङ्ग्वेज रिड गर्न सक्छौँ, तथापि पहिलाभन्दा कम छ।
छ अझै पनि पहिलाभन्दा कम छ। नभए सम्भ्रान्त परिवारमा पनि छोरा जन्मिने बित्तिकै त्यो अनुहार उनीहरूको
छ। सम्भ्रान्त परिवारमा पनि छाउपडी छन्, लैङ्गिक विभेद छ,
छाउपडी लैङ्गिक छ,
छ, घरभित्रै छाउपडी छ।
घरभित्रै छाउपडी छ। अब यो समग्र यो स्वास्थ्य अवस्थालाई हेर्दाखेरि खास गरी तपाईँ त एउटा नागरिक अस्पताल सिभिल हस्पिटलको
हजुर हजुर हजुर
प्रमुख ठाउँमा हुनुहुन्छ, कार्यकारी निर्देशक हुनुहुन्छ, एउटा गभर्मेन्ट अस्पताल हो, त्यहाँबाट पनि धेरै आफ्नो त्यो अरूलाई पनि गाइड गर्न सक्ने त्यो अस्पताल हो, क्यापासिटी छ।
हजुर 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 क्यापासिटी छ। हजुर हजुर।
तपाईँ आएपछि त्यसलाई के बनाउनु खोज्दै हुनुहुन्छ, कस्तो बनाउनु खोज्दै हुनुहुन्छ,
अब म आएको अब 5 महिना पुरा भएर अहिले छैठौँ महिनामा रनिङ छ र मैले मेरो 1.5 वर्षदेखि करिब म यहीँ कार्यरत नै थिएँ। धरानबाट यता म काजमा आएर यहीँ थिएँ र यो चाहिँ यसको लोकेसन अब एउटा राम्रै सर्भिस क्वालिटी दिने ठाउँ, यसलाई चाहिँ अब धेरै माथि लान सक्ने चाहिँ सम्भाव्यता बोकेको ठाउँ जस्तो मलाई महसुस भयो। अब अहिले मैले केही के गरेँ भनेर भन्दा पनि त्यो पब्लिकले सर्भिसमा के क्वालिटी पायो त्यो म्याटर गर्छ। मैले यस्तो गरेँ भनेर भनिरहँदा त्यहाँबाट निस्किने सेवाग्राहीहरूको सन्तुष्टि, उनीहरूले चाहिँ सेवामा पाउने सहजता, सेवामा पाउने गुणस्तरीयता, ती चिजहरूले मेरो आयाम देखिने हो। नत्र भने त्यो मैले यसो गरेँ भन्दैमा केही मेरो चाहिँ बढ्ने होइन वेभलेन्थ। त्यही भएर सेवामा सहजता हुने र गुणस्तरीयता गर्ने र यसलाई चाहिँ अति विशिष्टकृत सेवा दिने अस्पतालको रूपमा रूपान्तरण गर्ने हो चाहिँ हामीले योजना, त्यसमा काम हामीले गरिरहेछौँ।
विकास गर्ने यहाँको योजना छ।
त्यसमा धेरै त्यसका आधारहरू चाहिँ तयार भएका छन्।
हुन्छ, यहाँको योजना अनुसार सफल हुन सक्नुहोस्, हाम्रो पनि शुभकामना छ।
हजुर हस् हस्, धन्यवाद।
यहाँले अति व्यस्तताका बिच स्टुडियोसम्म आएर मान्छेलाई नभई नहुने स्वास्थ्य, त्यसमा पनि मान्छेले ध्यान पुर्याउनु पर्ने विषयहरू, त्यस अर्को महिला स्वास्थ्य, अब पिसाब चुहिने, आङ खस्ने, त्यसका कारण, निवारक उपाय समेत बारे बताइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हस् हस्, धन्यवाद। अब यहाँहरूको लोकप्रिय च्यानल मार्फत कुरा राख्न पाइयो। अब अरू पनि समयले फेरि यहाँसँग जम्काभेट हुने मौका पाए अरू
जरुर यिनै विषयमा केन्द्रित भएर फेरि पनि हामी कुराकानी गर्नेछौँ।
फेरि कुरा गरौँ। हस्, धन्यवाद, Thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रोफेसर डाक्टर मोहनचन्द्र रेग्मी। उहाँ सिभिल हस्पिटलको कार्यकारी निर्देशक हुनुहुन्छ, युरोगाइनोकोलोजिस्ट हुनुहुन्छ, झन्डै 25 वर्षदेखि यो सेवामा क्रियाशील हुनुहुन्छ। आज हामीले महिलाको स्वास्थ्यका बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।